गाइस, यस भिडियोमा हामी कलर करेक्सनको बारेमा डिस्कस गर्न गइरहेका छौँ, राइट। कुनै पनि भिडियो एडिटिङ गर्ने क्रममा फिल्टर एन्ड कलर करेक्सनको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ, राइट। जस्तो कि तपाईको भिडियोको लाइटिङ एडजस्टमेन्ट भयो, त्यसरी कलर एडजस्टमेन्ट भयो, यी सम्पूर्ण कुराहरूलाई चाहिँ तपाईले आफ्नो भिडियो रेकर्डिङ चाहिँ म्यानेज गर्नुपर्ने हुन्छ, एडजस्ट गर्नुपर्ने हुन्छ। लाइक तपाईलाई कसैले यो सेटिङ गर्नुहोस्, यसलाई यति राख्नुहोस्, यसलाई यति राख्नुहोस् भनेर चाहिँ भन्छ भने पछाडि त्यो एकदमै रङ हुन्छ, राइट। भनेको तपाईको भिडियो रेकर्डिङ गर्दाखेरिमा तपाईको लाइटिङको आधारमा, त्यसै गरी तपाईको इन्भाइरोमेन्टको आधारमा तपाईको भिडियोमा ब्राइटनेस कतिको छ, सेचुरेसन कतिको छ, टेम्परेचर कतिको एप्लाई भएको छ, त्यो सम्पूर्ण कुराको आधारमा तपाईले यो सेटिङमा गएर आफ्नो भिडियो एकर्डिङ कलर करेक्सन गर्न सक्नुहुन्छ। लाइक मैले त तपाईलाई जस्ट यहाँनिर आइडिया मात्र दिन गइरहेको छु। यो अप्सनबाट यस्तो प्रकारको चाहिँ इफेक्ट हामीले एप्लाई गर्न सक्छौँ। यसलाई हामीले इन्क्रिज गर्यो भने यस्तो प्रकारको इफेक्ट आउँछ, यसलाई हामीले डिक्रिज गर्यो भने यस्तो प्रकारको इफेक्ट आउँछ भनेर मैले तपाईलाई जस्ट आइडिया मात्र दिन गइरहेको छु। त्यसैले हेर्नुहोला र तपाईले आइडिया लिनुहोला र तपाईले आफ्नो भिडियो एकर्डिङ चाहिँ कलर करेक्सन गर्नुहोला है त। सो म फिल्टरमा गएँ। फिल्टरमा गइसके पछाडि अब विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, विभिन्न फिल्टरहरू तपाईले अटोमेटिक रूपमा सेट भएको देख्न सक्नुहुन्छ। लाइक तपाईको यहाँनिर विविध रहेको छ, क्रिएट रहेको छ। विविधमा जानुभयो भनेपछि तपाईको यहाँनिर विविधमा विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ, विभिन्न फिल्टरहरू देख्न सक्नुहुन्छ र यी फिल्टरहरूलाई तपाईले युज पनि गर्न सक्नुहुन्छ, राइट। त्यसै गरी यहाँनिर ओके यो अप्सन रहेको छ, भिएनको लोगो आएको छ। किन त भने पछाडि जति पनि यो ट्याग लगाएको छैन, यो ट्याग लगाएको भनेको तपाईको भिएनको प्रो युजरको लागि मात्र रहेको छ। भनेको तपाईले सब्सक्रिप्सन लिनुभएको छ भनेपछि मात्र यो अप्सन चाहिँ अनलक हुन्छ, अदरवाइज तपाईको यो लोगो चाहिँ आउँछ। तपाईले युज त गर्न सक्नुहुन्छ तर तपाईको यो लोगो चाहिँ आउँछ। त्यसैले तपाईले यो लोगोलाई हटाउन चाहनुहुन्छ भने पछाडि र यही फिल्टरलाई चाहिँ युज गर्न चाहनुहुन्छ भने पछाडि तपाईले भिएन एप्लिकेसनलाई पर्चेज गर्न सक्नुहुन्छ र पर्चेज गरिसके पछाडि यी सम्पूर्ण फिचरहरू अनलक हुन्छ। जति पनि प्रो लेभलका फिचरहरू छन् ती फिचरहरू चाहिँ अनलक हुन्छ, राइट। सो अहिले हामीलाई जस्ट फ्रीको मात्रै चाहिएको छ भनेपछि हामी फ्रीमा अप्सनमा क्लिक गरेर हामीले युज गर्न सक्छौँ, राइट। यो त भयो तपाईँको अटोमेटिक रूपमा भएको फिल्टरहरू भयो। यो फिल्टरहरूलाई तपाईँले एडजस्टमेन्ट गर्न सक्नुहुँदैन, जस्ट एप्लाई गर्ने मात्रै हो। तर अब हामीले मेनुअली रूपमा कसरी एडजस्ट गर्ने त आफ्नो कलरलाई आफ्नो भिडियो एकर्डिङ भन्ने कुरा म तपाईँलाई देखाउन गएको छु। अहिले म तपाईँलाई ओरिजिनलमा क्लिक गरेँ। ओरिजिनलमा क्लिक गरिसके पछाडि एडजस्टमा क्लिक गरेँ। एडजस्टमा क्लिक गरिसकेपछि अब यहाँ विभिन्न अप्सनहरू देख्नु भएको छ। यी अप्सनहरूको बारेमा म तपाईँलाई एक एक गरेर देखाउँदैछु र तपाईँले पनि हेर्नुहोला कुन अप्सनबाट तपाईँले कस्तो प्रकारको इफेक्ट एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुरा है त। सो फर्स्ट अफ अल तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर एक्सपोजरको अप्सन छ। यो एक्सपोजरको अप्सनबाट चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त भने पछाडि आफ्नो भिडियोको लाइटिङलाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ। यदि तपाईँको भिडियोमा लाइटिङ अलिकति कम छ, ब्राइटनेस अलिकति कम छ भनेपछि तपाईँले यो एक्सपोजरलाई बढाउन सक्नुहुन्छ। यसरी बढाउन सक्नुहुन्छ। बढाउनु भएपछि तपाईँको लाइटिङ चाहिँ इन्क्रिज हुने गर्दछ। अथवा तपाईँको लाइटिङ धेरै छ भने पछाडि तपाईँको जुन यो एक्सपोजर छ, एक्सपोजरलाई चाहिँ माइनसतिर लान सक्नुहुन्छ र तपाईँले माइनस गरेर प्लस गरेर चाहिँ तपाईँले यसलाई चाहिँ म्यानेज गर्न सक्नुहुन्छ, आफ्नो भिडियो एकर्डिङ चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, राइट। त्यसै गरी सेकेन्डमा देख्न सक्नुहुन्छ कन्ट्रास्टको अप्सन देख्न सक्नुहुन्छ। यो अप्सनबाट हामीले हाम्रो डार्क एन्ड ब्राइट एरियालाई चाहिँ एडजस्टमेन्ट गर्न सक्दछौँ। खासमा यसले कसरी काम गर्छ भने पछाडि यदि तपाईँको भिडियोमा डार्कनेस छ भने पछाडि तपाईँको कन्ट्रास्टलाई बढाउँदा यो डार्कनेस अझै इन्क्रिज हुने गर्दछ। लाइक तपाईँले देख्न सक्नुहुन्छ यो डार्कनेस पार्ट छ, यो साइडमा डार्क पार्ट रहेको छ। यसलाई मैले बढाएँ भने यो डार्क पार्ट चाहिँ अझै डार्क हुने गर्दछ, राइट। त्यसरी चाहिँ डार्क हुने गर्दछ। अथवा तपाईँको जति पनि व्हाइट ब्यालेन्स छ, यो व्हाइट ब्यालेन्समा चाहिँ तपाईँले यो कन्ट्रास्टलाई चाहिँ घटाउनु भयो भने पछाडि यसमा चाहिँ इफेक्ट गर्ने काम गर्दछ। यसले देख्न सक्नुहुन्छ मैले यसरी घटाएँ भने पछाडि यो जुन व्हाइट छ यो व्हाइट एरियामा चाहिँ यसले चाहिँ अझै व्हाइट गराउने काम गर्दछ खासमा यो कन्ट्रास्टले, है त। अलराइट, त्यसै गरी थर्ड नम्बरमा रहेको छ ब्राइटनेस रहेको छ। ब्राइटनेसले पनि लगभग तपाईँको जुन एक्सपोजर छ एक्सपोजरको जस्तो काम गर्ने गर्दछ। लाइक तपाईँको भिडियोमा ब्राइटनेस धेरै छ भने पछाडि तपाईँले आफ्नो यो ब्राइटनेस छ यो ब्राइटनेसलाई घटाउन सक्नुहुन्छ, अथवा तपाईँको भिडियोमा ब्राइटनेस कम छ भने पछाडि तपाईले यो ब्राइटनेसलाई बढाएर आफ्नो भिडियोलाई ब्राइट देखाउन सक्नुहुन्छ, राइट। त्यसैगरी फोर्थ नम्बरमा रहेको छ सेचुरेसनको अप्सन रहेको छ। यस अप्सनबाट हामीले आफ्नो कलरलाई एडजस्टमेन्ट गर्न सक्दछौँ। लाइक तपाईको भिडियोमा black and white effect apply गर्न चाहनुहुन्छ भने पछाडि तपाईले सेचुरेसनलाई घटाउन सक्नुहुन्छ। यसरी घटाउनु भयो भने चाहिँ तपाईको जुन भिडियो छ त्यो भिडियो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा चाहिँ सिफ्ट हुने गर्दछ। लाइक तपाईले यो ब्ल्याक एन्ड व्हाइट तपाईको भिडियो छ भने पछाडि तपाईको सेचुरेसनलाई इन्क्रिज गर्नुपर्ने हुन्छ अनि तपाईको भिडियो चाहिँ कलरफुल हुने गर्छ। लाइक कुनै पनि ब्ल्याक एन्ड व्हाइट टाइपको भिडियो छ त्यसलाई तपाईले कलर कनेक्सन गर्नु छ अथवा कलर एडजस्टमेन्ट गर्नु छ भने पछाडि तपाईले फर्स्ट अफ अल त तपाईले बढाउनु पर्ने भनेको सेचुरेसनलाई रहेको छ। यदि तपाईले सेचुरेसनलाई बढाउनु भयो भने पछाडि तपाईको भिडियोमा कलर अटोमेटिक रूपमा चाहिँ अप्लाई हुने गर्दछ र तपाईले आफ्नो भिडियोलाई ब्ल्याक एन्ड व्हाइट इफेक्ट अथवा कलरफुल इफेक्ट दिनको लागि यस सेचुरेसन अप्सनलाई युज गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फिफ्थ नम्बरमा रहेको छ भाइब्रेन्सको अप्सन रहेको छ। भाइब्रेन्सको अप्सन पनि लगभग लगभग तपाईको सेचुरेसनको अप्सन जस्तै काम गर्ने गर्दछ। लाइक तपाईको ब्ल्याक एन्ड व्हाइट टाइपको र तपाईको कलरफुल टाइपको इफेक्टलाई अप्लाई गर्न चाहनुहुन्छ भनेपछि भिडियो क्रिएट गर्न चाहनुहुन्छ भने पछाडि तपाईले यो भाइब्रेन्सलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। लाइक तपाईको यसलाई घटाउनु भयो भने चाहिँ तपाईको ब्ल्याक एन्ड व्हाइट इफेक्ट चाहिँ अप्लाई हुने गर्दछ। बट यसले चाहिँ के गर्छ त भनेपछि तपाईको जुन इफेक्ट गर्ने भनेको तपाईको जुन स्किन छ स्किनमा अलिकति बढी फोकस गर्ने गर्दछ, देख्न सक्नुहुन्छ। लाइक हामीले यसलाई बढायो भने चाहिँ तपाईको जुन स्किन छ यो स्किनमा बढी इफेक्ट गर्ने गर्दछ। अघि हाम्रो सेचुरेसनमा के हुन्थ्यो त भने पछाडि एकैछिन यसलाई हामीले सेचुरेसनमा के हुन्थ्यो त भनेपछि हामीले सिधै घटायौँ भने पछाडि तपाईको जुन सबै एरिया छ यो सम्पूर्ण एरिया चाहिँ यसले फोकस गरेर चाहिँ इफेक्ट गर्ने गर्दथ्यो भने पछाडि बढायौँ भनेपछि यसरी पनि इफेक्ट गर्ने गर्दथ्यो भन्दा पछाडि अब हामीले यसलाई भाइब्रेन्सको अप्सनबाट चाहिँ हामीले के गर्न सक्छौँ त भने पछाडि लगभग काम उस्तै उस्तै हो, तर यसले बढी इफेक्ट गर्ने भनेको तपाईँको स्किनमा बढी इफेक्ट गर्ने काम गर्दछ, राइट। सो देख्न सक्नुहुन्छ बढी इफेक्ट तपाईँको स्किनमा गर्ने काम गर्दछ। तपाईँले भिडियो एकर्डिङ तपाईँले यसलाई एडजस्टमेन्ट गर्नु होला है त। त्यसै गरी हाम्रो टेम्परेचर रहेको छ। टेम्परेचर भनेको यस अप्सनबाट हामीले वार्म एन्ड कुल इफेक्टलाई चाहिँ एडजस्ट गर्न सक्दछौँ। यदि तपाईँको भिडियोमा येलो टोन धेरै छ भने टेम्परेचरलाई हामीले घटाउन सक्छौँ, या त तपाईँको भिडियोमा ब्लू टोन छ भने टेम्परेचरलाई बढाएर भिडियोको कलरलाई एडजस्ट गर्न सक्छौँ। लाइक तपाईँको अब धेरै वार्म टाइपको इफेक्ट देखाउनु छ भने पछाडि तपाईँले यो टेम्परेचरलाई चाहिँ बढाउन सक्नुहुन्छ, यसरी बढाउन सक्नुहुन्छ। तपाईँको वार्म टाइपको इफेक्ट चाहिँ यहाँनिर एप्लाई हुने गर्दछ। कुल टाइपको इफेक्टलाई चाहिँ तपाईँलाई एप्लाई गर्नु छ भने पछाडि तपाईँले यो टेम्परेचरलाई घटाउन सक्नुहुन्छ, सरी घटाउन सक्नुहुन्छ। र धेरै तपाईँले यसलाई धेरै एडजस्ट नगर्नुला। तपाईँले लगभग आफ्नो भिडियो हेरेर थोरैमा -2, -3 अथवा +2, +3 यो तरिकाले तपाईँले हेर्न सक्नुहुन्छ सम्पूर्ण अप्सनहरूलाई है त। सो मैले तपाईँलाई जस्ट देखाउने मात्र काम गरिरहेको छु कुन अप्सनबाट हामीले बेसिकली कस्तो प्रकारको इफेक्ट चाहिँ एप्लाई गर्ने गर्दछौँ भनेर। त्यसै गरी हाम्रो 7 नम्बरमा रहेको छ भिग्नेटको अप्सन रहेको छ। भिग्नेटको अप्सनबाट चाहिँ तपाईँले यहाँ साइडमा एउटा स्याडो एप्लाई गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसलाई बढाउनु भयो भनेपछि एउटा ब्ल्याक टाइपको स्याडो चाहिँ यहाँनिर क्रिएट भएको छ, अथवा यसलाई तपाईँले घटाउनु भयो भनेपछि एउटा व्हाइट टाइपको स्याडो चाहिँ तपाईँले यहाँनिर अप्लाई गर्न सक्नुहुन्छ र यो भिग्नेटबाट तपाईँले यस्तो प्रकारको एउटा इफेक्ट चाहिँ क्रिएट गर्न सक्नुहुन्छ, यानि कि एप्लाई गर्न सक्नुहुन्छ, राइट। सो त्यसै गरी हाम्रो 8 नम्बरमा रहेको छ HSL को अप्सन रहेको छ। एक्चुअली यो अप्सन मलाई लाग्छ एकदमै एडभान्स रहेको छ, जस्तो कि यस्तो खालको अप्सनलाई तपाईँले मोबाइल एडिटिङ सफ्टवेयरमा अथवा एप्लिकेसनमा चाहिँ कमै देख्न सक्नुहुनेछ। यो अप्सन भनेको तपाईँको ल्यापटप, कम्प्युटर भनेको तपाईँको डेस्कटप साइटमा सपोर्टेड गर्ने सफ्टवेयरहरूमा मात्र हामीले देख्न सक्छौँ। एनिवाइज बेसिकली यो अप्सनको सहायताबाट हामीले भिडियोको कुनै पनि स्पेसिफिक कलरलाई चाहिँ एडजस्ट गर्न सक्छौँ। लाइक तपाईँको अब यहाँनिर यो भिडियोमा चाहिँ विभिन्न कलरहरू रहेको छ, यो कलरहरूलाई चाहिँ स्पेसिफिक तरिकाले छुट्टा छुट्टै तरिकाले चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ।
लाइक तपाईँको अब यो ब्लू कलर रहेको छ हैन, यो ब्लू कलरलाई हामीले एडजस्ट गर्नु छ भने पछाडि हामीले यो ब्लू कलरमा टिक गर्यौँ भने पछाडि यसको ह्यू रहेको छ। अब यो ह्यू भनेको खासमा हामीले यसले कस्तो प्रकारको काम गर्छ भने पछाडि तपाईँको जुन कलर छ त्यो कलरलाई चाहिँ सिफ्ट गर्ने काम गर्छ, भनेको कलरलाई चेन्ज गर्छ र देख्न सक्नुहुन्छ। अब हामीले यो ह्यूलाई हामीले बढायौँ भने पछाडि अथवा घटायौँ भने पछाडि तपाईँको यो ब्लू कलरमा इफेक्ट गर्ने काम गर्दछ। लाइक तपाईँले यो ह्यूलाई पुरै घटाउनु भयो भनेपछि यहाँनिर व्हाइट टोन आएको छ, राइट। त्यसै गरी तपाईँले यसलाई बढाउनु भयो भने पछाडि अझै ब्लू टाइपको इफेक्ट चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। र त्यसै गरी यहाँनिर सेचुरेसन रहेको छ। सेचुरेसनको बारेमा चाहिँ हामीले बुझिसकेका छौँ। सेचुरेसनलाई चाहिँ तपाईँले बढाउनु भयो भनेपछि सेचुरेट टाइपको चाहिँ कलर इफेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले यसलाई घटाउनु भनेपछि यस्तो प्रकारको कलर इफेक्ट चाहिँ तपाईँको यो ब्लू कलरमा चाहिँ सरी ब्लू कलरमा चाहिँ एडजस्ट हुने गर्दछ, राइट। सो देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको अब यो लाइटनेस रहेको छ। लाइटनेस भनेको तपाईँको ब्राइटनेस जस्तो काम हो। ब्राइटनेस हामीले जति हेरेका थियौँ अघि ब्राइटनेस हेरेका थियौँ, यो ब्राइटनेसकै काम गर्दछ। तपाईँको जुन हामीले ब्लू कलरमा एड गरेका छौँ, हामीले यसलाई बढायौँ भनेपछि ब्लू कलरको जुन ब्राइटनेस छ त्यो ब्राइटनेस अझै बढ्ने काम गर्दछ, राइट। सो घटायो भने यसको अलिकति डार्कनेस हुने काम गर्दछ, राइट। देख्न सक्नुहुन्छ। अब यो येलो कलर रहेको छ, येलो कलर यसलाई इफेक्ट गर्ने काम गर्दछ। यसलाई घटायौँ बढायौँ भनेपछि यसरी चाहिँ हाम्रो सेचुरेसन अथवा ह्यूलाई घटायौँ भने पछाडि यो कलर चेन्ज हुने काम गर्दछ, लाइट यसको पार्ट चाहिँ डार्क हुने काम गर्दछ। र तपाईँले जुन भिडियोको स्पेसिफिक कलर छ त्यो स्पेसिफिक कलरलाई चाहिँ तपाईँले HSL को माध्यमबाट एडजस्ट गर्न सक्नुहुन्छ। त्यसै गरी यहाँनिर सार्पनको अप्सन रहेको छ। यो अप्सनको युज गरेर हामीले आफ्नो भिडियोको क्वालिटीलाई इन्हान्स गर्न सक्छौँ। एक्चुअली यो अप्सन PIP सँग रिलेटेड रहेको छ। यसको बारेमा म एउटा छुट्टै भिडियो लिएर तपाईँको माझमा आउनेछु र तपाईँले च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला है त। सो त्यसै गरी हाम्रो ह्यूको अप्सन रहेको छ। ह्यूको अप्सनको बारेमा मैले HSL मा नै भनिसकेको छु। यो ह्यूको अप्सनबाट हामीले बेसिकली आफ्नो जुन कलर छ त्यो कलरलाई चाहिँ हामीले सिफ्ट गर्न सक्छौँ। लाइक तपाईँको ब्लू कलर छ भने रेड कलर अथवा व्हाइट कलर त हामीले सिफ्ट गर्न सक्छौँ, राइट। सो देख्न सक्नुहुन्छ यस्तो प्रकारको इफेक्ट चाहिँ तपाईँले यो ह्यूको अप्सनबाट गर्न सक्नुहुन्छ। लाइक यो यसले चाहिँ बढी इफेक्ट गर्ने भनेको एउटा सिङ्गल कलरमा चाहिँ हामीले एडजस्टमेन्ट गर्न सक्छौँ, यो अप्सनलाई युज गर्न सक्छौँ। लाइक म तपाईँलाई देखाउँछु। ओके, अब यो सिङ्गल कलर छ, यो सिङ्गल कलरलाई चाहिँ कलर छ भने पछाडि तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। लाइक तपाईँको यो रेड कलर छ, रेड कलरलाई तपाईँले यसरी सिफ्ट गर्न सक्नुहुन्छ। तपाईँलाई ब्लू कलर अथवा तपाईँलाई कस्तो टाइपको कलर चाहिएको हो यो कलरलाई चाहिँ तपाईँले यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। तपाईँको सिङ्गल कलरमा यसले चाहिँ पर्फेक्ट तरिकाले काम गर्दछ यो ह्यूको अप्सनबाट बेसिकली है त। सो यो कुराहरू तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो हाइलाइट्सको अप्सन रहेको छ। यदि तपाईँको भिडियोमा हाइलाइटेड पार्टहरू छ भने पछाडि तपाईँले त्यसलाई अझै हाइलाइट गर्ने खोजेको खण्डमा चाहिँ यसलाई एडजस्टमेन्ट गर्न सक्नुहुन्छ। लाइक तपाईँको जुन अगाडि हाइलाइटेड पार्टहरू छ, यो हाइलाइटेड पार्ट छ, यसलाई चाहिँ यसले इफेक्ट गर्ने काम गर्दछ, राइट। सो यसलाई बढाउनु घटाउँ भनेपछि कुनै न कुनै ठाउँमा यसले हाइलाइटेड पार्टलाई चाहिँ इफेक्ट गर्ने काम गर्दछ, राइट। र त्यसै गरी हाम्रो लास्टमा अप्सन रहेको छ स्याडोको अप्सन रहेको छ। अब यो स्याडोको अप्सनबाट तपाईँले स्याडो इफेक्टलाई चाहिँ अप्लाई गर्न सक्नुहुन्छ। लाइक तपाईँको भिडियो छ, त्यो भिडियोको आधारमा तपाईँले आफ्नै तरिकाले चाहिँ कलर करेक्सन गर्न सक्नुहुन्छ र मैले तपाईँले जस्ट आइडिया मात्र दिएको हुँ। र तपाईँले लास्टमा चाहिँ कलर कनेक्सन ल यो चाहिँ सही छ है भनेर कुरा तपाईँलाई कन्फर्म भइसके पछाडि तपाईँले अब यो अप्सनबाट चाहिँ एप्लाई टु अल गर्न सक्नुहुन्छ अथवा तपाईँले यहाँबाट टिक गर्न सक्नुहुन्छ। अब एप्लाई टु अल गर्दाखेरिमा तपाईँको जुन मल्टिपल भिडियो छ, मल्टिपल भिडियोमा नै अप्लाई हुने गर्दछ। तपाईँलाई जति पनि मल्टिपल भिडियो क्लिप्सहरू छ त्यो भिडियो क्लिप्समा गएर वान बाई वान तपाईँले फेरि सेटिङ गर्नु पर्दैन। तपाईँले यही अप्सनबाट सम्पूर्ण मल्टिपल भिडियो क्लिप्समा चाहिँ यो एप्लाई गर्न सक्नुहुन्छ। यो तपाईले जुन सेटिङ गर्नुभयो त्यो सेटिङलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अदरवाइज तपाईलाई सम्पूर्ण मल्टिपल भिडियोमा चाहिँ तपाईको जुन कलर करेक्सन गरेको जुन सेटिङ छ त्यो सेटिङलाई एप्लाई गर्न चाहनुहुँदैन। तपाईले जुन सिङ्गल भिडियोमा चाहिँ कलर करेक्सन गर्न चाहनुहुन्छ भने पछाडि तपाईले यो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। अदरवाइज तपाईले रिसेट गर्न चाहनुहुन्छ, धेरै बिग्रियो यताउता भयो भनेपछि तपाईले रिसेट गर्न सक्नुहुन्छ। ओरिजिनल भिडियोमा चाहिँ तपाईको आउने काम गर्छ।